नमस्कार, स्वागत छ दर्शकहरू। यो पावर न्युज हो, म प्रेम बानिया। आमा हुन साह्रै असजिलो छ, पहाड जस्तो। उचाइमा पुगेर मैदान भइदिनु पर्ने, मैदानमा पुगेर उकालो भइदिनु पर्ने। सन्तानहरू कहाँ पुग्छन् खोलाहरू जस्तो, सपनाहरू कहाँ पुग्छन् स्वच्छन्द चराहरू जस्तो। आमाहरू पहाड छेउको चौतारी हुन अभिशप्त छन्। आमा हुन अप्ठ्यारो छ, आमा हुन पहाड हुन जस्तै गाह्रो छ। स्रष्टा तीर्थ श्रेष्ठको शब्दमा र उनको शब्दलाई सापट लिएर आजको पावर न्युज आमामा समर्पित छ। ती आमाहरू जो दुःखका पनि साथी हुन्, सुख र खुसीका पनि, जो धित मर्ने गरी रुनका लागि काख हुन्, जो गहिरो हाँस्नका लागि र फेर्नका लागि सास हुन्। कसैको पनि जीवनको पहिलो धरा हो आमाको काख। सबभन्दा फराकिलो त जीवन नै हो आमाको काख। खासमा हामी नेपाली आमाको काख संसारको सबभन्दा प्रिय धरातल मान्दछौँ, किनकि संसारमा नेपाली अझ हिन्दू संस्कार र सभ्यताका नागरिकहरू सबभन्दा बढी प्रेम र सम्मान आफ्नी आमालाई गर्छन्। यो संसारकै सौम्य संस्कारका सारथी भएकामा नेपालीहरू यो संस्कारका प्रति गौरव गर्छन्। त्यसैले पनि नेपाली टेलिभिजन इतिहासमा हामीले सुरु गरेका हौं आमा श्रृङ्खला, जसमा आमाको आदर र सम्मान समर्पित छ। यो सन्दर्भ माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनको पनि हो। यो कति पवित्र दिन हो, संस्कार हो, जहाँ हाम्रो सभ्यताले आमालाई पूजा गर्दछ र हामी सभ्यताको सिलसिलामा बाँधिएर होइन, हर कर्म र पाइलामा आमाको साथले प्रेरित संस्कारबाट आएका नागरिक हौं। यही सन्दर्भमा केन्द्रित छ आजको पावर न्युज, जहाँ हर भूमिकामा हामी आमालाई खोज्दछौँ। अलिकति दुःख परे पनि, केही खुसी भए पनि, देशबाट टाढा भए पनि, देशमै भए पनि वा जहाँ जस्तोसुकै अवस्थामा रहे पनि हामी हर भूमिकामा आमाको आश गर्दछौँ। संसारको कुनै पनि सभ्यता र संस्कृतिमा आमालाई पूजा गर्ने, सम्मान गर्ने र आमा विशेषको दिन कमै छ, जो हिन्दू परम्परामा हामीसँग छ। र नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषित भइकन यहाँ रहेका सबैजसो धर्मावलम्बी र मानिसहरू आमालाई यस दिनमा पूजा गर्छन्, जुन दिनलाई हामी माता तीर्थ औँसी भन्दछौँ।
आमा भन्दै रुन पाऊँ, बिराउँदा बाटो मुटु दुख्दा छुन पाऊँ, एक मुठी माटो, एक मुठी माटो, आमा भन्दै रुन पाऊँ।
हिन्दू सभ्यता र संस्कारको यो अतुलनीय मौलिकतामा देशभर आमाको सम्मान खातिर मानिसहरूले यो दिन मनाएका छन्। पश्चिमी सभ्यता र संस्कारको प्रभाव बढ्दै गएका बेला आमासँग बाध्यता र पेसाले टाढा भएका तिनका सन्तानहरू संसारको जहाँसुकै रहेका भए पनि तिनमा छचल्किएको आमाको सम्मानमा यो दिन विशेष रहने गरेको छ। 9 महिनासम्म आफ्नो कोखमा राखेर सन्तानलाई मातृत्वको ओतमा संसार सिकाउने पहिलो र सबभन्दा आत्मीय पात्रका रूपमा आमा पुजिन्छिन् यहाँ। र जहाँ आमा हुन निकै गाह्रो छ, पहाड जस्तो उचाइमा पुगेर मैदान भइदिनु पर्ने, मैदानमा पुगेर उकालो भइदिनु पर्ने।
कठोर प्रसव पीडाको आहतमा जन्मिएको शिशुलाई सांसारिक रीतसँग समायोजन गराउने पहिलो भगवानको रूपमा आमालाई हामी पूज्दछौं। जगत जननी भन्छौं हामी आमालाई र जन्मेका सबैले सबभन्दा निकटको धरतीका रूपमा आमाको काखलाई जीवनको पहिलो टेको बनाएको हुन्छ।
आमा भएर बोकी हेर सन्तानका पीरहरू, आमा भएर बाँडे हेर सन्तानका खुसीहरू, सन्तानका खुसीहरू।
नेपाली समाजमा जननी पुकारेर आमालाई ममता, स्नेह, आनन्द, सुख, दुःख, सुरक्षा आदि भावमा सम्मान गरिन्छ। हामी कहाँ रहेका सबै धर्म सम्प्रदायले आमाको जय गाएको हुन्छ र यो अतुलनीय संस्कारका सारथीहरू हौं हामी।
आमा तिमी मेरी आमा, आमा तिमी मेरी आमा। आमाको माया आँखामा छाया कहाँ भुल्न सक्छु र। पाइले पछि आशीर्वाद छ छाडेर जान कहाँ सक्छु र।
र नेपाली भाषा, साहित्य, संगीत, फिल्म, नाटक आदि विधामा आमा भावको विषयवस्तु सबभन्दा शक्तिशाली बिम्ब अनि सत्य भएर प्रस्फुटित भएको पाइन्छ। मूलत साहित्य र संगीतमा आमा भावको वर्चस्व नै रहने गरेको छ। कथा, कविता, उपन्याससँगै नेपाली लोक साहित्यमा आमा गाथाको महिमा निकै छ, जसबाट नेपाली समाज प्रभावित छ।
आमा हो कसो गरी हुर्कायौ बढायौ, कति दुःख गरेर पढायौ, कहिले सुख पाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुकायौ आमा, पेट भरेर खाइनौ।
साहित्य सिर्जनामा आमाको सम्मान र पुकार जसरी गरिन्छ, मूलत नेपालीहरू संसारमै सबभन्दा बढी आमा प्रिय पात्रका रूपमा चित्रित छन् पनि। यो नेपाली सभ्यताको एक त्यस्तो गहना हो जसले हामीलाई आफ्नो देश, संस्कार र सभ्यतामा अपनत्व बढाइदिएको छ। हाम्रो भाषाका कतिपय गीतहरू यस्ता पनि छन् जसमा आमाका नाममा वेदना र ग्लानी वा पीडा पोखिन्छ।
दसैँ महिना कोखमा राख्यौ, दिनोसम्म माया दियौ, मलाई हाँस्न लगाएर सधैँ तिमीले आँसु पियौ, कतैबाट ढिलो आउँदा पिँढी छेउमै रुन बस्थ्यौ, खानेकुरा मलाई दिन्थ्यौ, भोको पेट तिमीले कस्थ्यौ, आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन, ए आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन।
र हामी कहाँ आमा नै त्यस्तो बिम्ब र चरित्र हो जोसँग हर प्रकारको अनुभूति छचल्क्याउन सकिन्छ। अनि आमा नै त्यस्तो धरती हो जहाँ सुख दुःख, खुसी पीडा, उन्नति अवन्नति, रिस र औडहा, प्रेम सद्भाव र सिर्जना वा सब थोक व्यक्त गर्न सकिन्छ। दुनियाँको अर्को कुनै सभ्यता र संस्कारमा यसरी आफ्नो जीवन नै पोख्न सकिने अर्को कुनै पात्र, चरित्र वा बिम्ब नै छैन भन्छन् नेपाली साहित्यका स्रष्टा।
सबभन्दा ठुलो गुरु, पहिलो गुरु र सबभन्दा पहिले एउटा बच्चाको सानिध्य हुने, सबभन्दा पहिले उसलाई जन्माउने, हुर्काउने पहिलो व्यक्ति नै आमा हुन्छ। त्यो आमा जस्तो ठुलो कोही पनि मानिन्न।
आमा जतिको कसैको पनि महत्त्व हुँदैन भनेर पुराणमा पनि लेखिया छ र हाम्रो समाजमा पनि त्यही प्रचलन चलिआएको छ। र त्यसले गर्दा के छ भने यो दिन त्यसैको प्रतीक हुनाले आमालाई वर्षैभरि आदर गर्ने, सधैँ आदर गर्ने हो, तर त्यो दिन त्यस आदरको प्रतीकको दिन हुनाले यो बढी महत्त्वपूर्ण भयो।
वास्तवमै हामी आमासँग हर प्रकारको जीवनको रंगबारे बोल्न सक्छौं। आमाको जतिको फराकिलो स्नेहको कुनै परिधि छैन सायद भावनाको संसारमा। त्यसैले हामी आमाका प्रति नतमस्तक हुन्छौं र गाउँछौं यस्तो गीत।
कति माया लाग्छ रे मै, कति माया लाग्छ रे मै, ढुङ्ग्रे मुन्द्रीको आमाले माया गरे किनिदिएको, आमाले माया गरे किनिदिएको।
हामी आमासँग रुन्छौं, दुःख पोख्छौं। हरेक असफलता पछिको एउटा आड हुन् आमा। हरेक सफलता पछिको सिन्दूर वा खुसी पनि आमा नै हुन्। हामी ढाँट्नै नसक्ने भगवानको रूपमा आमालाई मान्छौं। कति कति रिस राग पनि आमासँग रसिलो हुन्छ र कति कति खुसी र आनन्द पनि आमासँग मात्रै रसिलो हुन्छ। हामी आमासँग ठट्टा पनि गर्छौं कहिले कहिले।
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठोको साटी छन्। हाम्रो बाबु साह्रै नै चलाखा, घर बेचेर हात पारे 20 लाख।
हामी आमासँग न हो आफ्नो वियोग वा वेदना र पीडालाई सबभन्दा गहिरो अनुभूत गर्न सक्ने। चाडपर्व आयो भने हामी सबभन्दा पहिला आमालाई सम्झिन्छौं र भन्छौं दशैंको यो गीत जस्तै नमुछे आमा दहीमा टीका।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
हामी आमासँग आफ्नो जीवनको हर यात्रालाई जोडिरहेका हुन्छौं। संसारको जहाँसुकै पुगे पनि आफ्नो कर्म र भाग्यसँग आमाको आदर र सम्झना मात्र लुटपुटिएको हुन्छ। चाहे जतिसुकै अभाव र पीडा किन नहोस्, छोरो रुँदै गोरखपुर रेलमा होस् वा आमा रुँदै गाउँ बेसी मेलैमा।
आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा।
किन आमा नै सबभन्दा गहिरो अनुभूत हुन्छ मान्छेलाई? किन आमाकै काखमा मान्छेले जीवनको सबभन्दा सुख र आनन्दको अनुभूत गर्छ?
आज आउला भोलि आउला वर्षौं बिति गयो, छोरो पर्खी बस्दा बसै आधी।
यो हो नेपाली संस्कार र सभ्यताको सुन्दर मौलिकता, जसले हामीलाई भद्र बनाएको छ, जसले हामीलाई संसारकै आत्मीय बनाएको छ। किनकि हामी आमाको 10 धारा दुधलाई जीवनको पहिलो प्राण मान्दछौं। किनकि हामी आजको युगको चम्चाले पिलाएको कृत्रिम दुध पिएर हुर्किने संस्कारबाट प्रेरित छैनौं।
आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ किन? ए आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ किन?
रीति संस्कारले नेपालमा आमालाई विधवा पनि बनाएको हुन्छ र त्यो सेतो रंगमा हामी अलग विज्ञान जान्दछौं। त्यो सेतो रंगमा हामी जीवनको महत्व अभिलेख गर्दछौं। भलै संस्कार बिस्तारै परिवर्तित भएको होस् र यसबारे पनि गीत संगीतले बोलेको होस्।
रुन्छौ आमा थरी थरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको। आमा
आमाप्रति हामी आदर मात्र गर्न सक्छौं। त्यो साहित्य, संगीत, कला वा जेसुकै होस्, हामी हर सासमा आमाको सुगन्ध मात्र पाउँछौं।
ओ आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भछु माता गनेमा, तिमी बिना एक्लै भछु माता गनेमा।
सबभन्दा बढी त हामी आमाको दुःख देख्न र सहन नसक्ने जातका मान्छे हौं। सबभन्दा बढी त हामी आमालाई कुनै पीडा बोध नहोस् भन्ने आशय संस्कारका मानिस हौं र हामी आफ्नो शरीर घोटेर पनि आमाको शिर निहुरिएको हेर्न नचाहने नागरिक हौं। त्यसैले हामी भन्छौं, धुरु धुरु नरौ आमा, तिम्रो आँसु पुछेरै छाडौँला।
धुरु धुरु नरौ आमा, तिम्रो आँसु पुछेर छाडौला।
अर्थात् आमा भनेको देश पनि हो। हामी देशलाई आमा भन्छौं। झट्ट उच्चारणमा नेपाल आमा हाम्रो आदर र आत्मीयताको बिम्ब हो। हामी नेपाल आमाका सन्तान हौं भन्नुको अर्थ आमाको आदर, सम्मान र सबभन्दा गहिरो अनुभूति हो। त्यसैले हामी भन्छौं, हे आमा नेपाल, तिमीलाई संसारकी राम्री बनाउला।
हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, कोटी जन मिलेर सुसारू गर्दै जाउँला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला।
हो, हामी देशलाई आमा भन्छौं, नेपाल आमा। आमाको गहिरो श्रद्धाका कारण यो बिम्बले देश छोएको हो, अर्थात् जननी र जन्मभूमि जोडेको हो। हामी आफ्नो पर्वलाई सम्झिँदा आमालाई सम्झिन्छौं, खुसी र प्रगति प्राप्त गर्दा आमालाई सम्झिन्छौं। रुनै पर्यो भने पनि संसारको सबभन्दा सुरक्षित स्थान आमाको काख नै हुनुपर्छ हामी ठान्छौं। सबैसँग भागेर जहाँसुकै पुग्न सकिन्छ, तर आमासँग भागेर कहाँ जाने? कोही कतै जानै सक्दैन, किनकि आमा आत्मा हो। हामी यो सन्दर्भ जारी राख्छौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, न्युज 24 टेलिभिजनमा यो पावर न्युज हो। हामी माता तीर्थ औँसीको सन्दर्भमा आमा केन्द्रित प्रस्तुति बीच छौं र नेपालको टेलिभिजन इतिहासमा पहिलो पटक न्युज 24 टेलिभिजनले प्रारम्भ गरेको आमा प्राथमिकतामा को संस्कार बीच एक सहायक प्रयास स्वरूप यो प्रस्तुति छ र हामीले यसबीच देशका सयौं आमाहरूलाई आदर्श स्वरूप प्रस्तुत गरिरहेका छौं अनि भनिरहेका छौं, आमाको सम्मानमा सन्तानले केही गरून्, गर्नै पर्छ।
सृष्टिको प्रारम्भदेखि नै मातृशक्तिको महत्व एक अपरिहार्य सत्य हो र यो सन्दर्भ माता तीर्थ औँसीको। सन्तानले आफ्नी आमाको सम्झना एवं सम्मानमा श्राद्ध गर्ने विशेष दिन माता तीर्थ औँसी। यो दिनलाई हामी विशेष गरी आमाहरूको सम्मानमा अर्पण गर्ने गर्दछौं, जो मंगलबार देश विदेशमा रहेका नेपालीहरूले मनाएका छन्। काठमाडौँको पश्चिमी भेगमा रहेको माता तीर्थमा विशेष मेला लागेको थियो।
माटो आमा भन्दै रुन पाऊ
प्रत्येक वर्षको वैशाख कृष्ण औँसीका दिन आमाको स्मृतिमा विशेष मेला लाग्ने परम्परा अनुरूप दर्शनार्थीको घुइँचो लागेको थियो। माता तीर्थ कुण्डमा स्नान गरेपछि दिवंगत आत्माको मुक्तिको कामना गर्दै तर्पण दिइन्छ। उक्त कुण्डमा पवित्र मनका साथ हेर्दा आमाको स्वरूप दर्शन गर्न पाइन्छ भन्ने जनविश्वास अनुसार मानिसहरूको यो भीड देखिएको हो।
छाती माथि रोपेको छु फरफराउने झन्डा।
यहाँ गएर दिवंगत आमाको सम्झना गरे छोराछोरीले आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुने र आफ्नी आमालाई पनि मुक्त गराउन सक्ने धार्मिक मान्यता छ।
स्वस्थानी व्रत कथा अनुसार यो तीर्थमा सतीदेवीको अङ्ग पतन भई मतुलेश्वर महादेवको उत्पत्ति भएको थियो। त्यसकारण पनि यस ठाउँमा श्लाश्लोक विधिपूर्वक गरिने कर्मकाण्डबाट मृत आमाले मोक्ष पाउने तथा उक्त कार्य गर्ने सन्तानले जीवनभर सुख र सन्तोष पाउने विश्वास रहिआएको छ। किंवदन्ती अनुसार प्राचीन कालमा उक्त स्थानमा घना जंगल भएकाले गाई चराउन आएका गोठालाहरू कुण्डको नजिकै बसेर खाजा खाइरहेका थिए। एउटा गोठालोको मुखमा रोटी नपरी कुण्ड भएतिर जाँदो रहेछ। उसले त्यहाँ आमाको दर्शन पाएछ, तर फर्कने बेलामा गोठालोले एक्लै फर्कन नमानेको र आमासँगै जाने इच्छा राख्दा आमाले छोरालाई हामी मृत आमाहरूको दर्शन गर्न सधैँ वैशाख औँसीको दिन यो तीर्थमा आउनु भन्ने बाचाका साथ छोरालाई सम्झाई बुझाई फर्काइदिएकी थिइन्। यसै समयदेखि नै यो तीर्थको नाम माता तीर्थ रहन गएको भन्ने गरिन्छ। आफूलाई जन्म दिने आमाको मुख हेर्न छोराछोरी आमा भएको ठाउँमा गएर आफ्नो क्षमता अनुसारको विभिन्न मिष्ठान्न खुवाउने र आमालाई विभिन्न उपहार दिने चलन छ। सभ्यताको सुरुवातदेखि नै हिन्दू संस्कारमा आमालाई पूज्य मानिन्छ। सभ्यताको सुरुवातदेखि नै धेरै समय मातृशक्ति नै अगाडि रहेको छ भन्छन् साहित्यकार ध्रुवचन्द्र गौतम।
हामीले जहाँ पनि देख्छौँ आमाको स्वरूप विश्वमै सबैले माथि, सबभन्दा माथि राखिने एउटा त्यो अवतार नै आमा हो। आमा नेपाली समाजमा आमाको महत्त्व जति अरू कसैको पनि महत्त्व छैन। त्यस कारणले अब अहिले पनि आधुनिक युगमा जुन नागरिकता आदिका कुराहरू छन् त्यो आमाबाट हुनुपर्छ भन्ने जुन कुरा छ त्यो जायज कुरा छ। त्यो किनभने आमाको पुरानो जमानामा त एउटा मातृसत्तात्मक समाज थियो, आमाको थियो पनि प्रभुत्व, पछि गएर अलिकति पितृसत्तात्मक हुँदा अलिकति त्यो खस्क्यो। तर त्यो हुँदाहुँदै पनि एउटा शिशुले पहिले बोल्ने शब्द आमा हो, एउटा व्यक्तिले पहिले चिन्ने व्यक्ति आमै हो, र एउटा व्यक्तिले पहिलो पालन पोषण पाउने, पहिलो जीवन पाउने आमाबाटै हो।
आमा संसारको सबैभन्दा प्रिय शक्ति भएको बारे हामीले न्युज 24 को आमा कार्यक्रम मार्फत व्यक्त गरेका धारणालाई एकपटक फेरि प्रस्तुत गर्छौं।
आमा संसारमा मानव जातिको उद्गम र विकास सम्भवै छैन। आमा ज्ञानको स्रोत पनि हो। आमा बिना हामीले ज्ञान प्राप्त गर्न सम्भव छैन। र आमा हाम्रो प्राथमिक पाठशाला पनि हो। आमाले नसिकाइकन हामीले यो संसारलाई जान्ने बुझ्ने कामहरू गर्न सकेनौँ। त्यसैले आमा धेरै कुरा हो, बहुत बहुआयामिक चिज हो। आमा भन्नाले धेरै कुराको सम्झना आउँछ।
हामी चाहिँ कास्कीबाट चाहिँ चितवनतिर हामी झऱ्यौँ होइन, बसाइचराई भयो। त्यो बसाइचराईको बेलामा हाम्रो असाध्यै बढी मेहनती परिवार हो। मेरो आमा अब रात दिन काम गर्ने, असाध्यै मेहनत गर्ने हुनुहुन्थ्यो। सायद त्यही बढी मेहनत अनि त्यसपछि अब घरमा अलिकति गरिब किसानभित्रै हामी पर्थ्यौँ। गरिब किसानभित्र परेको हुनाले पनि सायद आमालाई छिटै रोग लाग्यो। मैले त्यही रूपमा अहिले सम्झिन्छु।
परिवारभित्र सबैभन्दा बढी अब त्यो आमामा निर्भर, आमासँग नजिक, सबै कुरा आमालाई मात्र सोध्ने, आमाको पुच्छर, सबै आमा नभइकन केही गर्न नसक्ने। त्यसो भनेर अब मेरो परिवारको सबै सदस्यहरूले, यो मेरो आफ्नो वाइफले समेत पनि सबैले, मेरो बुवाले, मेरो भाइहरू सबैले अब त्यो त्यसरी नै भनिरहेको हुन्छ। अब सबैले छोराछोरीले आमालाई माया गर्छन्, स्वाभाविक रूपमा म पनि गर्छु, तर म अलि बढी नै निर्भर छु र मेरो त्यो श्रद्धाको तह चाहिँ अलिकति म आफूलाई सेभ गर्ने कुरामा म चाहिँ त्यसलाई आमाको कारणले गर्दा हुँ भन्ने ठान्ने हुनाले गर्दा मेरो श्रद्धाको तह चाहिँ अलिक फरक।
जस्तो तपाईँले मलाई आमा के हो भनेपछि म एकैछिन सरक्क इमोसनल भइहालेँ। आमा भने धेरै सब चिज हो। आमा भनेको भगवानको अर्को रूप हो।
जसले आफूलाई बाटो देखाउँछ, अनि ती सबै आमाहरू हुन् जस्तो लाग्छ मलाई। अब भौतिक रूपमा अब आफ्नै आमा चाहिँ अब हुनुहुन्न, तर भावनात्मक रूपमा चाहिँ मेरो आमा जहिले पनि मसँगै हुनुहुन्छ। अनि बिहान उठिन्छ, बिहान उठिसकेपछि अनि आफ्नो आमा बुवाहरूलाई सम्झिन्छ, अनि मिरालाई पनि सम्झिन्छु। त्यसपछि मिरा पनि आमा जस्तै लाग्छ मलाई। धेरै वर्ष भयो। 27 वर्षसम्म एउटा श्रीमती भएर पनि श्रीमान पनि छोराछोरी जस्तै हुँदो रहेछ। उनले यति धेरै केयर गर्थिन्, यति धेरै माया गर्थिन्। अनि त्यो कारणले गर्दाखेरि श्रीमती पनि पछि बिस्तारै बिस्तारै लामो समयसँग सँगै बस्दा बस्दा उनी पनि आमा जस्तै लाग्छ।
प्रत्येकले सुख दुःखमा सम्झिने शक्ति आमा हुन्। इतिहासदेखि नै अहिलेसम्म किन बाबु वा पितृशक्ति भन्दा मातृशक्ति वा आमालाई बढी सम्झन्छन् भन्ने प्रश्नमा साहित्यकार गौतम भन्छन्,
आमा बुवाको भेद यही हो कि दुवै महत्त्वपूर्ण हुन्। एउटा जन्मको लागि, एउटा जीवनको लागि दुवैको महत्त्व छ। तर तैपनि के छ भने दुःख एउटा शिशुको जन्ममा, एउटा शिशु हुर्किनमा कसले दुःख बढी बेहोर्छ भन्दाखेरि नेचुरली आमाले दुःख बेहोर्ने हुनाले जसले दुःख पाउँछ त्यसलाई हामी त महत्त्व दिन्छौँ नै। त्यस कारणले पनि आमाको ठुलो महत्त्व भएको हो।
परम्परादेखि नै हाम्रो सभ्यतामा आमालाई पुज्ने र आदर गर्ने क्रम छ र हामी आमालाई सर्वदा सम्मान गर्ने पवित्र संस्कारको पक्षमा छौँ।
र हामी आमाको काखलाई जसरी संसारको सबभन्दा सुरक्षित धरा मान्दछौँ, त्यसै गरी आमाको सुरक्षालाई संसारको सबभन्दा उच्च कोटीमा राख्दछौँ। हामी आफ्नो शिर छिनाउन तयार छौँ, आमाको शिर निहुरिएको हेर्न तयार छैनौँ। आमा आमा हुन् र आमा देश हुन्। जननी र जन्मभूमि हाम्रो सबभन्दा शक्तिशाली आत्मा हो। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।